नमस्कार, सरकार चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको सरकार चर्कीमा हामी सरकारले ल्याउन लागिराखेको संवैधानिक प्रावधान नै रहेको छ, जेठ 15मा बजेट ल्याउनु पर्ने, त्यही अन्तर्गत भोलि बजेट पनि आउँदैछ र बजेट सँगसँगै खास गरी आइतबार भएको बम विस्फोटपछि सरकारले नेकपा खास गरी नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहमाथि लगाएको प्रतिबन्ध, त्यसपछि उत्पन्न परिणाम र आजको दिनसम्म आइपुग्दाखेरि जसरी विप्लवको शक्तिमा भइराखेको बढोत्तरी, किन पनि भने जुन मकसदका साथ उनीहरूको मार्गमा अगाडि बढिराखेका छन्, एक प्रकारको आतंक सिर्जना गर्न खोजिराखेका छन्, त्यसमा क्रमशः सफल भइराखेको र सरकारले प्रतिबन्ध लगाए पश्चात पनि कतै न कतै सरकार चाहिँ असफल भइराखेका हो कि हाम्रो अथवा हाम्रा सुरक्षा निकायहरू जसले देशमा शान्ति सुरक्षा कायम गर्नुपर्दछ उनीहरूको प्रयास चाहिँ असफल भइराखेका हो कि भन्ने भान आम जनताले पछिल्लो समय महसुस गरिराखेका छन्। यसै सन्दर्भमा आज हामी संवाद गर्नेछौँ र यो सन्दर्भमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपाका नेता हुनुहुन्छ आनन्द पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात विप्लव समूहकै आइतबार जुन दुःखद घटना भयो, चारजनाको मृत्यु भयो, त्यसपछि घाइते त्यति नै सङ्ख्यामा घाइतेहरू अहिले अस्पतालमा उपचाररत पनि छन्। कतै न कतै चाहिँ आतंक सिर्जना गर्ने उनीहरूको जुन मनसाय थियो त्यो चाहिँ सफल भइराखेको र सरकारको चाहिँ जुन नक्सालमा र त्यस्तै गरी एनसेलको प्रधान कार्यालय अगाडि भएको बम विस्फोट पछाडि जुन प्रतिबन्ध लगाएको थियो र त्यसपछि नियन्त्रणमा ल्याइन्छ, चैतभित्रै हामी समाप्त पार्छौँ लगायतको अभिव्यक्ति आएको थियो, सरकारको तयारी अथवा सुरक्षा निकाय चाहिँ असफल भएको जस्तो देखिया छ।
अब पहिलो कुरो त विप्लव समूह नेकपाको नाममा ऊ आतङ्ककारी गतिविधि गर्ने एउटा झुन्ड हो भनेर जुन हिजो सच्चाइ सरकारको ठम्याइ थियो, सुरक्षा निकायको ठम्याइ थियो, त्यसैको जगभित्र विप्लवका गतिविधिमाथि प्रतिबन्ध लगाइएको थियो। र हिजोसम्मको आइतबारको घटनाको बारेमा तपाईँले उल्लेख गरिहाल्नुभयो, जुन खालको कथित नेपाल बन्द, त्यसमा चाहिँ आतङ्क फैलाउने गरी जुन बम विस्फोटका घटनाहरू जुन ढङ्गले देखिए, त्यसले गर्दाखेरि यो विप्लवहरूसँग सहानुभूति राख्ने केही मान्छेहरू कुनामा थिए, ती मान्छेहरूले पनि अब विप्लवका गतिविधि साँच्चै नै आतङ्ककारी छन्, यसले विध्वंसात्मक छन् र मुलुकको शान्ति सुरक्षा, राजनीतिक स्थायित्व र संविधानमाथि नै प्रहार गरेको छ भन्ने कुराको महसुसीकरण सबैतिर भएको मैले महसुस गरेको छु। त्यसकारण अब विभिन्न कोणबाट विप्लवलाई सहानुभूति राख्ने, कोही मानव अधिकारको नाममा, कोही गैर सरकारी संस्थाको नाममा, कोही सरकारको आलोचना गर्नुपर्छ भनेर र आलोचनाको लागि आलोचना गर्ने कोणबाट जुन ढङ्गका विषयहरू उठेका थिए ती विषयहरू चाहिँ अब आइन्सर भएको छ र विप्लव सबै नेपाली नागरिकहरू, राजनीतिक दलहरू जो संविधानको पक्ष पोषण गर्छन् ती मान्छेहरू चाहिँ विप्लवको गतिविधिसँग सहमत हुने छैनन् र त्यसलाई प्रतिबन्ध लाउने, त्यसलाई नियन्त्रण गर्ने कुरामा चाहिँ सबैको राष्ट्रिय सहमति प्राप्त हुन्छ भन्ने मैले ठानेको छु, नम्बर एक। नम्बर दुई, यो गतिविधिहरू, आतङ्ककारी गतिविधिहरू जतिसुकै ठुलो मुलुकैभरि सीसीटीभी जडान गरेका ठाउँमा पनि भएका छन्, नेपालमा मात्रै होइनन्। तपाईँ अमेरिकामा एउटा मान्छेले चाहिँ स्वचालित हतियार चलाएर चाहिँ दर्जनौँ मान्छे मारेको घटनाहरू सुन्नुहुन्छ, चाहे त्यो भारतमा होस् चाहे पाकिस्तानमा होस्, सबै आतङ्ककारी गतिविधिहरू भएका छन्। आतङ्ककारी गतिविधि भनेको लुकेर गर्ने र सुतेको बेलामा गर्ने, छापामार ढङ्गले गर्ने कामहरू हुन्। यी कामहरू एउटा समूहले त्यो ध्येय र उद्देश्य बनाएर आतङ्कै सिर्जना गर्न खोज्दाखेरि एकाध कुरा घटना घट्छन् र अहिले पनि जुन घटनाहरू घटे, घटनाहरू घट्दाखेरि ती बमहरू के अरे घरबाट स्टोर गरेको ठाउँबाट बाहिर निकाल्न नपाइकन भएका घटनाहरू हुन्, उनीहरूले प्रयोग गर्न नसकिकन घटना भएका हुन्। त्यसकारण शान्ति सुरक्षाको स्थितिको बारेमा चाहिँ कमजोर भएकै कारणले मात्रै होइन कि उनीहरूको नियत भएको कारणले आफैले आत्मघाती ढङ्गले आफू पनि समाप्त हुने र अरू पनि आतङ्क फैलाउने जुन ढङ्गका घटनाहरू हुन्, यस्ता घटनाहरू सबै मुलुकमा नै भएका छन् र आन्दोलन भएका मुलुकमा नै भएका छन्, नेपालमा पनि यो घटना भएका छन्। यो घटनाले सुरक्षा संयन्त्र, नेपाल सरकार, आम नागरिकहरू चनाखो बन्नुपर्ने त छँदैछ र तथापि यसलाई नियन्त्रण र यसलाई चाहिँ अलिक चुस्त दुरुस्त ढङ्गले सरकारले चाहिँ अनुसन्धान गर्ने, खोज्ने र कहाँ कहाँ ल्याप्सेस छ, उनीहरूका गतिविधिको मुभमेन्ट कसरी भइरहेछ त्यसबारेमा चाहिँ कमी हो कि भन्ने आम नागरिकको पनि प्रश्न छ।
जस्तो यहाँले उल्लेख गर्नुभयो कतै न कतै रूपमा उनीहरूको मकसद जे छ अथवा आतंक सिर्जना गर्न जसरी खोजिराखेका छन् त्यसमा र उनीहरूले भनेअनुसार चाहिँ अहिलेको जुन राज्य व्यवस्था छ यो चाहिँ लुटमा आधारित छ, यसले चाहिँ आम जनताको गरिब जनताको पक्षमा काम गर्न सक्दैन, त्यस कारणले गर्दाखेरि सङ्घर्ष गर्नु चाहिँ उनीहरूको बाध्यता, हतियार उठाउनु चाहिँ उनीहरूको बाध्यता हो। सरकारले पनि दमन गरिराखेको छ, एकजना उनीहरूकै कार्यकर्ता मारिदियो, त्यसपछि चाहिँ त्यसको बदला स्वरूप चाहिँ यो प्रकारको घटना पछिल्लो चाहिँ आइराखेको छ। त्यो भइराखेको सरकारले चाहिँ दमन गर्न खोज्यो, त्यसको प्रतिरोध हो यो भन्ने हिसाबबाट उनीहरूको कुरा आउँछ।
यो त बहानाबाजी हो। नेपालको राजनीतिक इतिहासलाई मैले केलाउने हो भने राणा शासनपछि जब हामीले राणाशाहीको अन्त्य गऱ्यौँ र जुन खालका सरकारहरू भए, चाहे त्रिभुवनको पालामा, चाहे त्यो महेन्द्रको पालामा, वीरेन्द्रको पालामा, कुनै सरकारलाई पनि 2 वर्ष लगातार टिक्न दिएको स्थिति छैन। हिजो 15 सालको सरकार पनि टिक्न दिएको स्थिति छैन र विगतमा 48 सालको आम निर्वाचनमा बहुमत प्राप्त पनि 51 सालमा नै संसद विघटन गर्ने टिक्न नदिएको स्थिति भयो। नेपालमा एउटा वर्ग, एउटा भू राजनीतिक स्थिति पनि होला। नेपालमा चाहिँ 3-4 वटा शक्तिहरू नेपाललाई रणनीतिक ढङ्गले हेर्छन्। एउटा पश्चिमावादी शक्तिहरू चीनलाई देखाउँदै नेपालको भूमिलाई चाहिँ चीन विरोधी गतिविधिमा प्रयोग गरेर त्यहाँको कम्युनिस्ट सत्ता सरकारलाई कमजोर बनाउने, धर्मको नाममा अथवा तिब्बत स्वतन्त्रताको नाममा गर्ने कारण छ। ती मान्छेहरू पनि नेपालमा आएर काम गरिरहेका छन्, त्यो अस्थिरतालाई त्यो तिनीहरूले भूमिका निर्वाह गर्छन्। अर्को कुरा दक्षिणबाट पनि जुन खुला सिमाना छ त्यसमा पनि आफ्ना लक्ष्य छन्, आफ्ना उद्देश्य छन्। नेपालको सरकारले चाहिँ दक्षिणको कुरा मानेन भने त्यसलाई पनि टपल डाउन गर्ने इतिहासले देखाएको छ। त्यो चिजहरू पनि अहिले यसभित्र चलखेल गर्ने स्थिति भइरहेको हुन्छ। त्यसकारण अहिले विप्लवजीलाई कम्युनिस्ट पार्टीको नाममा जुन ढङ्गले चाहिँ प्रायोजित ढङ्गले उहाँले कामहरू अगाडि बढाउनु भएको छ, विप्लवजीलाई त लागेको होला यो अहिले चाहिँ मैले ठिक गरेको छु, क्रान्तिको लागि हो। तर म भन्छु विप्लवजीले जुन काम गर्छ क्रान्तिको लागि होइन। यो सरकार लुटतन्त्रको छ, लुटतन्त्रको छ भने यसले चाहिँ जनताको गर्न सक्दैन भने पहिलो कुरो त फेरि 5 वर्ष आवधिक ढङ्गले सरकार परिवर्तन गर्ने गुन्जाइस छ, संविधानले त्यही गरेको छ। त्यस कारण विप्लवजीको यो आन्दोलन सरकारको नामले यो संविधानकै विरुद्धमा हो। जुन संविधान हामीले बनाएका छौँ जहाँ राष्ट्रियताको संरक्षणको कुरा गरेको छ र हिजो अस्ति कमिसनले उठाएका घाँस बाँस कपासका कुराहरू मौलिक हकमा सम्बोधन गरिएका छन् र ती मौलिक हकलाई कानुनले सम्बोधन गरेर अब जनताको अधिकारको रूपमा स्थापित भइसकेको छ। जो हामीले हिजो समाजवादको कुरा गरिरहँदाखेरि, कम्युनिजमको कुरा गर्दाखेरि घाँस फाँस कपास अथवा हामीले भन्ने गर्थ्यौँ जमिन जोत्ने किसानलाई जमिनको मालिक बनाउँछ, कारखानाका मालिक मजदुरहरू हुन्छन्, सम्पूर्ण राज्यको मालिक नेपाली जनता हुन्छन्। संविधानले त्यही कुरा गरेको छ, त्यसलाई संस्थागत गरेको छ। यो संविधानलाई च्यात्ने र यसलाई ध्वस्त गर्ने जुन खालको सोच उहाँले बनाउनु भएको छ, उहाँ कुनै मूल्य पनि मार्क्सवाद लेनिनवादमा आधारित र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने क्रममा होइन। यो हिजो समाजवाद भन्ने कुरा हामीले बाहिर मात्रै भन्ने गर्थ्यौँ, अहिले संविधानमा संस्थागत भएको छ, पार्टीहरूको दस्तावेजमा संस्थागत भएको छ र नेपालका सबै राजनीतिक दलहरू, यद्यपि नेपाली काङ्ग्रेस पनि आफ्नो दस्तावेजभित्र आफ्नो घोषणाभित्र समाजवाद उन्मुख छ, यो सबैको साझा समाजवादको सहितको संविधानलाई संरक्षण गर्न, त्यसलाई ध्वस्त गर्ने, त्यसबाट निर्वाचित भएको जनआदेशलाई चाहिँ उल्लङ्घन गर्ने र अनि हतियारद्वारा टपल डाउन गर्ने भन्ने कुरा चाहिँ हिजोदेखि नै रियाक्सनरहरूले, साम्राज्यवादी तागतहरूले नेपालमा अस्थिरता चाहिरहने तत्त्वहरूले अहिले पनि केही न केही ढङ्गले अस्थिरता खडा गर्दै कतै पाली ताली राखेको हो कि मलाई शङ्का लाग्छ। त्यसैको आधारमा विप्लवजीले चाहिँ यी गतिविधि गराउने ठाउँ पनि दिएको होला एक नम्बरमा। दोस्रो नम्बरमा हिजो यो जति बेला हामीले 62-63 को जनआन्दोलन गऱ्यौँ, शान्ति प्रक्रियाको एउटा ठाउँमा पुग्यौँ र शान्ति प्रक्रियाको ठाउँमा पुग्दा नि यो के अरे सत्य निरूपण अथवा मेलमिलाप आयोगले त्यसले काम नगरेको त्यो अवशेषहरू, क्रान्ति त्यो हिजोको जनयुद्धको अवशेषहरू पनि थिए, हतियार पनि थिए। त्यही सेक्टरको संरक्षण, त्यसको नेतृत्व हिजो माओवादी आन्दोलनबाट असन्तुष्ट भएका मान्छेहरूलाई नेतृत्व गरेर केही अवैधानिक ढङ्गले हतियार पनि जोगाएर राखेको छन्। त्यसैको जगभित्र उहाँले चाहिँ यो आतंक फैलाउँछ। त्यहाँ अरू तागतले पनि उहाँलाई चाहिँ मलजल र समर्थन गरेका छन् भन्ने लाग्छ। जो अन्तर्राष्ट्रिय जगत होस्, राष्ट्रिय स्थितिबाट होस्, जो मान्छे नेपालको 62-63 सालको जनआन्दोलनलाई, जनक्रान्तिलाई आत्मसात गर्छ, नेपाली जनताको जनप्रतिनिधि बनाएको संविधानलाई आत्मसात गर्छ, जो मान्छे मुलुकको संविधानको 33वटा मौलिक हक जुन हिजो समाजवादी अर्थतन्त्रको मेरुदण्ड हो त्यसलाई आत्मसात गर्छ, जसले समाजवादी अर्थतन्त्रको लागि उ गर्छ, आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ काम गर्छ र त्यसको साथै राष्ट्रिय अखण्डता बलियो बनाउन चाहन्छ भनेदेखि ती मान्छेहरू यो संविधानको विरुद्धमा छैनन्। यो संविधानको विरुद्धमा हुने मान्छेहरू केही हिजो संविधान जति बेला हामीले घोषणा गरिँदाखेरि संविधान घोषणा गर्नु हुँदैन, किन गरिस्, मैले भनेको किन टेरिनस् भनेर भन्ने तागत पनि हामीले देखेका थियौँ नि। ती तागतहरू भूगोलमा धेरै ठाउँमा देखिए। मैले अमुक हिजो भूगोलमा उता युरोपतिर पनि देखेँ, अमेरिकातिर पनि देखेँ, अर्कातिर पनि देखेँ। यो नेपालले, नेपाली जनताले बनाएको संविधान जसले नेपालको राष्ट्रियता र नेपालको मौलिकतामा आधारित जुन एउटा चाहिँ जनक्रान्तिबाट चाहिँ यो संविधान हामीले बनाएका थियौँ, असन्तुष्ट, ती असन्तुष्टिहरूको पनि पृष्ठपोषण छ कि विप्लवजीलाई? त्यसकारण यसको अर्थ के हो भने उहाँको आन्दोलनले मुलुकको राष्ट्रियता र अखण्डतालाई कमजोर बनाउँछ, मुलुकको लोकतन्त्रलाई कमजोर बनाउँछ, जनताको जीविकालाई कमजोर बनाउँछ, राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउँछ र जनताको अधिकारलाई कमजोर बनाउँछ। यस्ता चिजहरू विप्लवजीले जुन गर्नुभएको छ, यो गर्ने र गराउने उहाँ त एउटा निमित्त नायक हो कि भन्ने लाग्छ। कसैको टुल्सबाट काम गरिरहनु भएको छ कि अन्यथा एउटा नेपाली नागरिकको मनले जुन खालको कुरा प्राप्त गरेका छौँ त्यसलाई टपल डाउन गर्नको लागि चाहिँ यो त प्रतिक्रान्ति नै हुन्छ। त्यसमा विप्लवजीले कुनै अर्को क्रान्ति होइन, अहिले हामीले स्थापित गरेको राजनीतिक व्यवस्थालाई गर्नु चाहिँ प्रतिक्रान्ति गर्ने, फेरि मुलुकलाई चाहिँ अर्को उल्टो दिशातिर लाने प्रतिगामी कामको लागि उहाँले नेतृत्व गर्नुभएको छ। त्यसकारण यस्ता चिजहरूलाई कुनै पनि सभ्य मुलुक र सभ्य नागरिकले र संविधानले पनि त्यसलाई संरक्षण गर्न सक्दैन। यस्ता चिजहरूको जे बचकानाहरू देखिएका छन्, जे कथित आन्दोलनको नाममा आतङ्ककारी गतिविधिहरू छन्, यसमा सरकारले पनि कमी गरेको छ भने त्यसमा सच्याउनुपर्छ र यस्ता चिजलाई नियन्त्रण गर्नको लागि चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तर यहाँले जसरी तर्क गरिराख्नु भएको छ नि, तर आजको दिनमा देखिया चाहिँ के छ भन्दाखेरि सरकारले जस्तो प्रतिबन्ध लगायो त्यसपछि सरकारले निस्तेज पार्ने भनिराखेको थियो, तर क्रमशः चाहिँ उनीहरूको शक्ति झन् बढिराखेको र सरकारले चाहिँ पटक पटक पक्राउ पनि गर्ने, तर उक्त पक्राउ गरिएका व्यक्तिलाई चाहिँ सर्वोच्च अदालतबाट छुटकारा पनि पाए र नेता कार्यकर्ताहरूलाई पनि व्यापक रूपमा धरपकड गरिएको भनेर स्वयं विप्लव समूहले बताइराखेको अवस्था पनि थियो। एकजना मुठभेडमै उनको गोली प्रहारपछि घाइते अवस्थामा अस्पतालमा उपचार हुँदै गर्दाखेरि ल्याउँदै गर्दाखेरि उनको मृत्यु भयो। कतै न कतै सरकार आफैले चाहिँ त्यो ऊर्जा दिइराखेको छ कि हिजोको दिनमा जसरी कुनै पनि त्यसलाई सैद्धान्तिक रूपमा उनीहरूको यदि सैद्धान्तिक रूपमा उनीहरू बेठिक ठाउँमा छन् भने त्यसलाई सैद्धान्तिक रूपमै उनीहरूको सिद्धान्तलाई पराजित गर्नुको साटो प्रहरी लगाएर सुरक्षा निकाय लगाएर चाहिँ त्यो आन्दोलन अथवा उनीहरूले जे गरिराखेका छन् त्यसलाई चाहिँ समाप्त पार्छु भन्दाखेरि त्यो झन् प्रत्युत्पादक भइराखेको छ कि भन्ने पनि देखिया छ नि।
होइन, यो सुरुवातको कुरा हो। प्रतिभा वैचारिक रूपमा उहाँहरूलाई निस्तेज गर्नु, पराजित गर्नुपर्ने कारणै छैन, त्यहाँ विचारै छैन, दर्शनै छैन, त्यहाँ त केवल आतङ्कवादको कुरा छ र प्रतिक्रियावादीलाई नेपालमा चलखेल गर्नको लागि वातावरण तयार गर्ने उहाँले गोरेटो खन्दै हुनुहुन्छ। त्यसकारण यसमा कुनै सैद्धान्तिक प्रतिवादको कुनै गुन्जाइसै छैन। यो आतङ्ककारी गतिविधि हो। आतङ्ककारी गतिविधिले जुन खालको नेपाल र नेपाली जनता असर गरेको छ, अहिले पनि हामीले यो मिडियामा, एभिन्यू जस्तो मिडियामा यही विषयमा बहस गर्नु परेको छ। यो स्थिति आउन नदिनको लागि चाहिँ जुन सरकारले जुन सतर्कता, गृह मन्त्रालय, सुरक्षा निकायले जुन सतर्कता अपनाउनु त्यो गरेन कि अपनाउन सकेन कि भन्ने बारेमा तपाईँको तर्कमा त्यसमा दम छ। अब अहिले यो प्रश्न उठाइरहेको बेला, म पनि प्रश्न उठाइरहेको बेला सरकारले यसबारेमा अत्यन्त वैज्ञानिक ढङ्गले यस्ता चिजहरूलाई चाहिँ निस्तेज गर्नको लागि भाषणमा होइन काममा गरेर देखाउनुपर्छ र यस्ता गतिविधिलाई अन्त्य गर्नुपर्छ। अरू कुरा जुन उहाँहरूको मान्छे मारे, उहाँको मान्छे बाटो हिँड्दा हिँड्दा मान्छे मारिएको होइन, हतियारसहित भेटेको दोहोरो मुठभेडमा मारिएको हो है, त्यो दोहोरो मुठभेडमा मारिएको। त्यसैको जगभित्र यो आन्दोलन गरे कि उनीहरू नेपाल बन्द गरे, नेपाल बन्द गर्दाखेरि लुकाइ छुपिराखेका कथित यी बारुद सुरुङ बमहरू, प्रेसर कुकरहरू बम बनायो। अहिले प्रेसर कुकर बमको त भन्यो भने हिजो असन्तोषको जगभित्र, माओवादीसँग असन्तोषको जगभित्र त्यो सिप भएका मान्छे पनि छन् र बम बनाउनु त त्यति ठुलो खर्च पनि लाग्दैन, केही बारुद र केही तारसार जोडजाड गरेपछि त भइहाल्छ। त्यहाँदेखि त्यसैको एउटा क्रुड अथवा कच्चा सामग्रीको एउटा अभिव्यक्ति, त्यो कच्चा अभिव्यक्ति देखिहाल्यो। त्यसले गर्दाखेरि उनीहरूसँग त्यो खालको टेक्नोलोजी, त्यो सिप थियो भनेदेखि म त के भन्छु भने विप्लवजीले कलिला विद्यार्थीहरू, उमेरको हिसाबले 30 भन्दा तल काटेका विद्यार्थीहरू, स्कुलमा बसिरहेका विद्यार्थीहरू, मैले पेपरमा हेरेको थिएँ उहाँको छोराहरू डक्टर बन्दैछन् र ती मान्छेहरू जोरजाम कुनै एक ठाउँका मात्रै, काठमाडौँको मान्छे, कोही दाङका मान्छे, कोही पाल्पाको मान्छे, विभिन्न ठाउँ बुटोलका मान्छेहरूलाई चाहिँ यहाँ जुम्मा गरेर र चाहिँ त्यो उसमा चाहिँ सायदै अथवा खेतालाकै रूपमा हो कि भाडाकै रूपमा हो कि मान्छे ल्याएर त्यो आतङ्ककारी गतिविधि गरेर बम मिल्का भन्नेलाई त्यो आन्दोलनको गति प्राप्त गरेर शक्ति प्राप्त गरेर शक्तिले चाहिँ यो खालको कुरा भन्दैन। यो चाहिँ खालि आत्मघाती काम गर्नुभएको छ। आत्मघाती कामले समाजलाई एकछिन त्रास त सिर्जना गर्न सक्छ, त्यसले विजय पनि प्राप्त गर्न, त्यो पराजित हुन्छ, त्यो अन्त्य नै हुन्छ र उहाँ अन्तको बाटो लाग्नुपर्छ। म त एउटा मानवीय हिसाबले के भन्छु भने विप्लवजीले यो हरकत गर्नु हुँदैन। यसलाई चाहिँ उ गरेर खुला रूपमा चाहिँ आफ्नो आतङ्ककारी गतिविधि, सशस्त्र युद्धहरूको लागि समाप्त गरेर वार्तामा आउनुपर्छ। हिजो उहाँ शुद्ध भएर बनाएको संविधानको रक्षाको लागि उहाँ लाग्नुपर्छ। यही नै उहाँको लागि असल बाटो।
तर
सरकारले पनि यो बाटोको बारेमा परिस्थिति चेन्ज भएर हतियार बिसाएर वार्ता गर्छन्, वार्ताको ढोका बन्द गरेको छैन। जहाँ सरकारले प्रतिबन्ध लगायो भन्यो, पार्टी नै छैन कसै कहाँ पार्टी हुनलाई त निर्वाचन आयोगमा दर्ता हुनुपर्छ नि। तपाईँले कहीँ सुन्नुभएको छ विप्लवको पार्टी चाहिँ समूह चाहिँ कहीँ दर्ता भएको छ? छैन।
उहाँहरू यो राज्य व्यवस्थालाई नै मान्नु भएको छैन, संविधानले मान्नु भएको छ भने पनि दर्ता हुने त कुरै भएन।
अनि दर्ता भएको त्यस कारण त्यस्तो खालको कुनै दर्ता नभएको कुरालाई प्रतिबन्ध लगाउनु जरुरी छैन। हामीले प्रतिबन्ध, सरकारले प्रतिबन्ध लगाएको छ उसको आतङ्ककारी, यो बम पड्काउने, मान्छे मार्ने, आतङ्क फैल्याउने, नेपाल बन्दको नाममा चाहिँ बसहरूको तोडफोड गर्ने, जनताको जीवनको के अरे असुरक्षा क्रिएसन गर्ने अनि उद्योगपति व्यवसायलाई चाहिँ अनुचित ढङ्गले चन्दा लिएर चाहिँ आतंक गरेर मुलुकको अर्थतन्त्र निर्माणमा चाहिँ लगानीको लागि चाहिँ एउटा नेगेटिभ वातावरण तयार गर्ने जुन खालको खेल गर्नुभएको छ, यो त आम रूपमा नेपालको लागि त यो शत्रुले गर्ने, शत्रुले पङ्क्तिले
तर त्यसलाई त प्रतिबन्ध लगाइराख्नु त पर्दैन नि, त्यो त नेपालको ऐन कानुनहरू अहिले जे विद्यमान छन् त्यसले नै प्रतिबन्ध लगाइराख्यो, सरकारले घोषणा गर्नुपर्ने आवश्यकता त छैन।
त्यो एउटा अहिले तपाईँले भन्नुभयो प्रतिबन्ध लाउँदा पनि सरकार त अप्ठ्यारोमा परेको छ नि। प्रतिबन्ध नलाउँदाखेरि सबै मान्छेहरू अदालतले छोडिदिने, उसको राजनीतिक अधिकारको नाममा प्रतिबन्धले छोडेको स्थिति छ, हतियार बन्दको भए पनि हुने। त्यसकारण यी चिजहरू यदि प्रतिबन्ध नलागेको स्थिति हो भनेदेखि हेमन्त ओलीहरू पनि छुट्न सक्थे, जसले चाहिँ एनसेलको बम हानेको स्थिति। त्यसले गर्दा यो बाध्यता हो, सरकारको बाध्यता हो कि किनभने कानुनी क्षेत्रबाट कोही पनि नछुटुन् भनेर हो। तर अर्को पनि पाटो छ, हिजो ठुला ठुला नेताहरू पनि जुन जेलमा परेका छन् उनीहरू पनि धमाधम छुटेर गएपछि अहिले जुन हिजोको आतङ्ककारी गतिविधि जो भयो त्यस कारणले खुरुखुरु चाहिँ राज्यसँग चाहिँ आत्मसमर्पण गरेर शान्तिपूर्ण जीवन बिताउनको लागि चाहिँ त्यही उसमा घटनास्थलमै पक्रेका मान्छेहरू जुन एनसेल प्रकरण ललितपुरमा पक्रेका मान्छेहरू हामी चाहिँ शान्तिपूर्ण जीवन बिताउँछौँ भनेर आत्मसमर्पण गरेर आएको स्थिति पनि छ। त्यहाँदेखि दुइटै स्थिति सिर्जना हुन्छ कुनै घटनापछि।
तर यो घटनामा जसरी सरकार संवेदनशील भएर अझै बढी जिम्मेवार भएर, खास गरी अहिले जो विप्लव समूह छ ऊभन्दा पनि बढी जिम्मेवार भएर प्रस्तुत हुने बेलामा चाहिँ सरकार अलिक बढी उत्तेजक भइराखेको छ। त्यो प्रधानमन्त्रीको अभिव्यक्ति, त्यो लुटेरा समूह भन्ने सिके राउतसँग चाहिँ सम्झौता गर्न सक्ने, तर विप्लव समूहलाई चाहिँ उनीहरू लुटेरा हुन् भन्ने शब्दावलीको प्रयोगदेखि लिएर पछिल्लो समय रामबहादुर थापा गृहमन्त्रीले संसदमा बोल्दै गर्दाखेरि उनीहरू चाहिँ नेपाली नागरिक होइनन्, उनीहरू चाहिँ आतङ्कवादी, त्यो प्रकारको शब्दावली जुन प्रयोग गरिरहेको छ नि, यो चाहिँ जानीबुझिकन भइराखेको छ, अन्जानमा भइराखेको छ, उनीहरूलाई अझै उत्तेजित बनाउन भइराखेको छ वा समस्या सम्बोधनको लागि भइराखेको छ, किन यस्तो?
दुईटा कुरा, सीके राउतसँग गरेको सम्झौता र अहिले त्योभन्दा यता आइसकेपछि सीके राउतले नेपालको राष्ट्रिय गान जो पृथकतावादी आन्दोलनको रूपमा आएर अहिले राष्ट्रिय गान बजाएर जनमत पार्टीको नाममा वैधानिक निर्वाचन आयोगमा दर्ता गरेर
तर त्यो बजाइराखेका राष्ट्रिय गान अहिलेसम्म सार्वजनिक भएको चाहिँ छैन, त्यो फुटेजहरू, भिडियोहरू।
अब त्यो त
तर यहाँहरूकै जस्तो भीम रावलले नै यो कुरा चाहिँ बताइराख्नु भएको छ, त्यहाँ चाहिँ अर्कै नै बजाइएको थियो, त्यो बजाइएको थिएन भन्ने त्यही कुरालाई उल्लेख
होइन भीमरावजीले के खोज्दै हुनुहुन्छ मलाई थाहा छैन, मेरो नेता हो, त्यस कारण उहाँलाई मैले उहाँको अभिव्यक्ति उहाँले भनेर हो कि मिडियाले आएको मलाई थाहा छैन।
होइन, उहाँले भन्नु नै भयो।
उहाँको अभिव्यक्तिसित म सहमत हुन सक्दिनँ है, उहाँले जे कुरा के को लागि भनिरहनु भएको छ थाहा छैन मलाई है, उहाँ के चाहनुहुन्छ त्यतातिर म जान्न। र राष्ट्रिय गान बजाएर चाहिँ नेपालको संविधानलाई स्वीकार गरेर उहाँले शान्तिपूर्ण गतिविधिमा राजनीति गर्छु भनेर पृथकवादी आन्दोलन छाड्नु है, अनि रौँ रौँ र इन्च इन्चभित्र कहाँ क्षेत्र खोजेर चाहिँ त्यसलाई सरकारलाई कमजोर बनाउँछु भनेर छलफल गर्नु चाहिँ गलत कुरा हो। म तपाईँलाई बताइदिन्छु, 2048 सालमा हामी जति बेला सदनमा थियौँ त्यति बेला सदनमा हुँदाखेरि हाम्रो दस्तावेजभित्र हामीले चाहिँ हठात क्रान्तिद्वारा चाहिँ सत्ता परिवर्तन गर्छौँ भनेर लेखेका थियौँ, जबकि हामीले पार्टी दर्ता गरेका थियौँ। त्यसको साथसाथै हामी त्यो संसदमा जाने संसदप्रतिको विश्वास थिएन हो। हामी 49मा गइसकेपछि मात्रै सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधिहरू मदन भण्डारीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ सरकारमा पनि जान सक्छन् र माथिल्लो तह र तल दुवै तर्फबाट सत्ता सरकारभित्र बाहिर बसेर पनि सरकारभित्र बसेर पनि हामीले क्रान्ति पनि पुरा गर्न सक्छौँ, जनआन्दोलन गर्न सक्छौँ र परिवर्तन ल्याउन सक्छौँ भने नहुन्जेलसम्म हामी भन्थ्यौँ जनतालाई हामी मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारामा विश्वास गर्छौँ। यो सदन त के अरे उसको टाउको के अरे खसीको टाउको झुन्डाएर मासु बेच्ने हो भनेर भन्ने कल्चरबाट आयौँ हामी।
कुकुरको मासु बेच्ने ठाउँ
त्यो जङ्चरसम्म एउटा शान्तिपूर्ण ढङ्गले आइसक्दा हामीले भन्यौँ।
होइन, मैले तपाईँबाट जान्न चाहिराखेको मेरो प्रश्न एकचोटि फेरि म पुनः दोहोऱ्याउँछु।
मैले त्यसको मैले म आउँदैछु, मैले भन्दैछु त्यो खालको स्थिति हुँदा यदि मैले भने सीके राउतले उटपट्याङ कुरा गरेको भए पनि कम्तीमा उसको आफ्ना कार्यकर्तालाई कम्तीमा मूलधारमा ल्याउनलाई गरौँ भनेर छिम्बे दिने स्थिति हुन्छ, त्यो पनि गरेका छैन सीके राउतले।
जस्तो प्रधानमन्त्रीजीको अभिव्यक्ति, गृहमन्त्रीजीको अभिव्यक्ति,
त्यस कारण सीके राउतलाई प्रतिबन्ध होइन, सीके राउतलाई जुन मूलधारमा ल्याउने काम नेपाल सरकारले गर्यो, म नेपाल सरकारलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। अब विप्लवजीले ऊ त त्यसरी आयो, विप्लवजीलाई प्रतिबन्ध लगाउने कुरा तपाईँलाई नेपालमा संविधान आयो, सरकार बन्यो, संविधान र सरकार बने पनि यहाँ लगानीको मैत्री वातावरण छैन, आतङ्क छ, मजदुरहरूको हडताल छ, हामी लगानी गर्दैनौँ। विदेशीहरूको यो कुरा तपाईँले सुन्नुभएको छ नि, यी चिजहरू कोही पनि विदेशी लगानीकर्ताहरू नेपालमा आउने स्थिति अझै पनि सकारात्मक ढङ्गले बनिरहेको छैन। केही बन्दै थियो हिजो अस्ति लगानी सम्मेलन गर्दाखेरि केही धेरै प्रतिबद्धताहरू पनि आएका थिए। अब यो आतङ्क र बमले त आउनु दिँदैन। त्यसलाई मैले के भन्छु भने सीके राउत के अरे विप्लवजीहरूले जे गर्नुभएको छ यो मुलुकको राष्ट्रिय हित र मुलुकको अखण्डता र यो लोकतन्त्र र संविधानको विरुद्धमा यसलाई टप्पल डाउन गर्नको लागि गर्नुभएको छ र त्यो गर्ने माध्यम चाहिँ जनमतद्वारा होइन, सशस्त्र सङ्घर्ष र आतङ्ककारी गतिविधि गुरिल्ला युद्धबाट गर्ने जुन सोच बनाउँछ ती चिजलाई र अनि जबरजस्ती उद्योगपति र व्यापारीहरूलाई चाहिँ बम पनि पड्काउने, पैसाको धम्की पनि दिने, धम्की मार्ने जस्ता काम गर्छ। यी चिजहरू के हुन्?
लुटेरा हुन् कि अथवा शान्तिपूर्ण एकदम अत्यन्त बुद्धले भने जस्तै अत्यन्त सम्मानित मान्छे हुन् अथवा बन्दुक पड्काएका छन्, गान्धीले भने जस्तै अर्को गाला थाप्नुपर्ने स्थिति हो भने त्यो परिभाषा गर्ने मान्छेलाई मेरो भन्नु केही छैन। अन्यथा होइन भने उहाँले जे काम गर्नुपर्छ, बुद्धले नि के भन्नुभएको छ भने म बुद्ध धर्मबारे अलिकति चासो राख्ने मान्छे, जति बेला अशोकले बुद्ध धर्म ग्रहण गर्दाखेरि उहाँले धेरै ठाउँ लडाइँ गर्नुभयो, साम्राज्य खडा गर्नुभयो अशोक सम्राटले खडा गर्दाखेरि, अनि उहाँले बुद्धलाई भन्नुभयो यो बुद्ध धर्म र बुद्ध दर्शनको संरक्षण गर्नुपर्ने अवस्था आउँछ। यदि आक्रमणकारीले शत्रु पक्षले आक्रमण गरे भने यो अशोक साम्राज्य जोगाउनु भनेको बुद्ध दर्शनको नि जोगाउनु हो। यतिर मैले के गर्ने भन्दाखेरि उहाँले के भन्छ, के अरे आफैले आइलागेर मार्नु हत्या हो। कोही आइलाग्छ र न्यायको लागि रक्षा गर्नुपर्छ त्यो हत्या मानिँदैन। त्यस कारण तिमीले आफ्नो धर्म रक्षाको लागि र तिमीले लडाइँ पनि लड्न सक्छौ, तर पहिले आफू न्यु खोजेर जानु हुँदैन भन्ने मान्यता स्थापित गर्छ। बुद्धले पनि त्यसो गरेको थियो। त्यस कारण अहिले म त्यसलाई बुद्धको जसरी बुद्ध दर्शनको रक्षाको लागि त्यसो गरौँ, अहिले हामीले संविधान र यो हामीले प्राप्त गरेको उपलब्धिको रक्षा गर्नलाई त्यसै गरी हामीले आइलाग्नुपर्ने स्थिति भएको छ। त्यसमा जो कोही चाहे सदनभित्र होस्, चाहे सदन बाहिर होस्, चाहे बन्दुकले होस् अथवा बन्दुक बाहिर, यो संविधान र यो उपलब्धिको विरुद्धमा जान्छ भने ती राष्ट्रद्रोही हुन्, जनद्रोही हुन्, अधिकारका द्रोही हुन्। त्यसो भए त्यस्ता तत्त्वलाई प्रधानमन्त्री होइन अरू मान्छेले पनि भन्छन्। अहिले प्रधानमन्त्रीले भन्नु भनेर म त्यति गुनासो गर्दिनँ।
तर गृहमन्त्रीजीले संसदमा दिएको चाहिँ उनीहरू नेपाली नागरिक।
उहाँले अब उहाँले के बुझ्नु, उहाँले त्यही आन्दोलनको त्यही पृष्ठभूमिमा आउनुभएको न त्यो आयातित मान्छेहरू कोही छन् कि हो, त्यसलाई देखाउनु तर्क त गर्न सकिन्छ नि त। नेपाली पनि लागेका छन्, विप्लवजी नेपाली हो, नागरिक हो, नेपाली नागरिक हो, तर कोही अरू तत्त्वहरू किन उहाँका सूचना पनि होला, अनागरिक मान्छेलाई ल्याएर पनि त यो आतंक सिर्जना गर्ने काम भएको छ कि, यसको स्पष्टीकरण चाहिँ उहाँलाई दिनुपर्छ, मैले दिन सक्दिनँ। त्यस कारण त्यो बाहिरको घुसपेटको कुरा, कुन नेपालको संविधान र नेपालको राष्ट्रियतालाई कमजोर बनाउने खेल्ने मान्छेले बाहिरी तत्त्व पनि आएका छन्, अनागरिक नागरिक पनि आएका छन्, त्यही अनागरिकहरूको निर्देशअनुसार उहाँले त्यो गर्नुभएको छ कि त्यतातिर नि विश्लेषण गर्नुपर्छ नै।
त्यस्तै पूर्व
तर अब हिजो मारिएका मान्छेहरू चाहिँ किन उनीहरूको ठेगानासहित आएको, तिनजनाको चारजनामा तिनजनाको ठेगानासहित आएको हुनाले त्यो चाहिँ नेपाली नागरिक नै हुन्, त्यो आन्दोलन लागेको मान्छे।
अर्को कुरा केही पूर्व अधिकारीहरूसँग संवाद गर्दाखेरि पनि उनीहरूले भन्ने भने यो विशुद्ध राजनैतिक मुद्दा हो, अलि बढी राजनैतिक मुद्दा नै हो, यसलाई सरकारले संवाद मार्फत अथवा वार्ता मार्फत चाहिँ समस्याको सम्बोधन गर्नुपर्छ। हिजोको जस्तो माओवादीको जनयुद्ध थियो त्यति बेलाको सशस्त्र जस्तै अहिले पनि त्यही रूपमा आउन खोजिराखेको छ। यो प्रहरीले यसलाई अगाडि बढ्दै जाँदाखेरि त्यो सम्बोधन गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि सरकार नै जिम्मेवार भएर वार्ताबाट समस्याको सम्बोधनमा लाग्नुको सट्टा अहिले जसरी लागिराखेको छ यो कतै बाटो बिराइराखेको हो कि भन्ने कोडबाट आइराखेको छ र कतै न कतै सरकारभित्रकै र यो संविधानसँग यहाँले अगाडि नै उल्लेख गर्नुभयो अलि असहमति राख्नेहरूबाट पनि पृष्ठपोषण भइराखेको हो कि त्यो समूहलाई, र सुरक्षा निकायकै कुनै अङ्गले पनि पृष्ठपोषण गरिराखेको हो कि, जस्तो हिजोको दिनमा माओवादी जनयुद्ध हुँदै गर्दाखेरि त्यति बेला पनि सुरक्षा निकायकै कोही सुरक्षा निकाय लडिराखेको, कोही सुरक्षा निकायका अधिकारीहरूसँग त्यति बेलाको विद्रोही भलिबल खेलिराखेको कुरा पनि आइराखेको थियो। त्यो पनि हो कि भन्ने हिसाबबाट पनि आशंका व्यक्त भएको छ, के लाग्छ?
म यति बेला तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने अहिले आतंक र द्वन्द्व र अपराधको खेती गर्ने समूह छ, त्यो नेपालभित्र पनि छ, नेपाल बाहिर पनि छ। र तपाईँले पूर्व, मलाई दुःख लाग्यो, पूर्व सुरक्षा निकायमा काम गरेका मान्छेहरू आफ्नो पुलिस फोर्सलाई कमजोर देख्ने, हिजो उनले कसरी नेतृत्व गरे? मेरो प्रश्न हो, जो मान्छेले तपाईँले भन्नु उसले कसरी नेतृत्व गरे, मुलुक कसरी शान्ति सुरक्षा, ऊ हिजो बाहिर परिचालित थिए त? उनी नेपालको संविधान र नेपालको राष्ट्र र नेपालको सुरक्षाप्रति प्रतिबद्ध थिएनन्। ऊ जो हिजो थियो भन्नु, ऊ जो हिजो पक्नु मैले भने म भन्दै जान्छु, हिजो उहाँ थिएन भने उहाँ हिजो त्यस्तो हुनुहुन्न थियो भने अनि अहिलेको पनि आफू जस्तै ठानेर अहिलेको सुरक्षा निकाय पनि प्रायोजित छ भन्ने तर्क हो भनेदेखि बेठिक तर्क हो।
होइन, तत्कालीन रूपमा प्रहरी जति बेला लडिराखेको थियो त्यति बेला सेनासँग तत्कालीन माओवादी विद्रोहीहरू हात मिलाउँदै हिँडिराखेका त यहाँ नि जानकार हुनुहुन्छ नि त्यो विषयमा।
र एक अर्को कुरा, नेपालको सेनाले नेपाल सरकारको आदेशलाई अक्षरश पालन गर्छ र नेपालको राष्ट्रियता अखण्डता र नेपालको संविधान रक्षाको लागि सेना जहिले पनि आउँछ। नेपालको सेनाको अहिलेसम्मको परम्परा चाहे राणाकालीनदेखि होस् अथवा यो पृथ्वीनारायण शाहको पालादेखि होस्, सरकारको सबै अधिकारलाई के अरे सरकारको आदेशलाई पालन गर्ने नेपाली सेनाको परम्परा हो, त्यो अहिले पनि कायम गरेको छ। नेपाली सेनाको के अरे नियतमाथि, नेपाली शङ्काको उसमाथि शङ्का गर्नु नै नेपालको सार्वभौमिकतालाई कमजोर गराउने र अरूलाई घुसपेट गराउनको लागि चाहिँ बाटो खोल्न आह्वान गर्ने गलत मानसिकताको धोताको जसले जे भनेका छन्। त्यसकारण नेपालको पुलिस अहिले सुरक्षाको सन्दर्भमा नेपालको पुलिस यी खालको आतङ्कवादी क्रियाकलापमा लड्न सक्छ र यी आतङ्कवादी र गलत काम क्रियालाई पराजित गर्न सक्ने तागत नेपाली सेनासँग छ।
त्यसै
यो सरकारसँग छ। कमी त भयो होला, तर नयाँ ढङ्गले म हिजो अस्ति आइजीको म अन्तर्वार्ता सुन्दै थिएँ म खनालजीको, उहाँले भन्थ्यो पुलिसको सक्रियता थाहा पाएका नै उसले बाहिर निकाल्न सकेर बम कोठाभित्रै पड्किए हो निकाल्ने त्यो खालको सुरक्षा हामीले प्रदान गरेका छौँ। त्यस कारण नेपालको पुलिसमा शङ्का नगरी म त्यही आइजीको कुरालाई विश्वास गर्छु, पूर्व आइजीहरूको तथा नाटकीय कुराहरू र नेपाली सुरक्षा निकायलाई चाहिँ गलत ढङ्गले डोर्याउने खालको र गलत ढङ्गले सुरक्षा निकायप्रति अविश्वास सिर्जना गर्ने खालको तर्क गरेर नेपालको इन्टिग्रिटीमाथि प्रश्न खडा गर्ने कुनै पनि नेपाली नागरिकलाई अधिकार छैन भन्ने कुरा म भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।